र हामीले खुल्ला चौरको रूपमा चाहिँ यो बुद्धि विकास खेल मैदानमा हामीले काम गऱ्यौँ र त्यसमा हामीले पाटन हस्पिटलसँग पछि पाटन हस्पिटलसँग जोइन गऱ्यौँ र घाइतेहरूको उपचार, के अरे प्राथमिक उपचार गर्ने क्रम पनि गऱ्यौँ र धेरै मान्छेहरूलाई चाहिँ हामीले सेवा गर्ने मौका पायौँ। अब यो प्राथमिक उपचार के हो भन्दाखेरि तपाईँ हामी डाक्टरै होइनौँ। प्राथमिक उपचार भनेको कोही लड्यो, कोहीलाई काहीँ थिच्यो, नाकबाट रगत आयो, झाडा पखालै लाग्यो, ज्वरो आयो, त्योभन्दा सबभन्दा पहिला प्राथमिक उपचार भनेको के हो भने रगत फल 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 बगेको छ भने त्यो रगतलाई रोक्ने मात्र हो। रगतलाई, ठुलो रगतलाई बग्न नदिने। अर्को कुरो, हात सात भाँचियो भने त्यो हात कुन तरिकाले बाँध्ने हो, गाँडागुँडो गरिकन भाँच्यामाथि भाँचिने हो कि त्यसलाई कसरी हामी अप्नाएर गर्ने हो, त्यो तरिकाहरू आज तपाईँहरूले सिक्नुहुनेछ। यसै विपदमा आगो लागि भयो, आगो लागि भयो भने के गर्ने, आत्तिने। ग्यास चुलोमा आगो लाग्यो भयो के गर्ने, बिजुली आगो लागि भयो के भयो, त्यो भन्ने विषयमा पनि हामीले सिकाएका थियौँ। त्यसैले विपद भनेको बाजा बजाएर आउँदैन, विपद चाहिँ झ्याप्पै आइपुग्छ, थाहा हुँदैन। त्यो कारणले त्योभन्दा पहिला हामी सुरक्षित हुनुपर्छ, त्यसको विषयमा बुझ्नुपर्छ र सुरक्षित हुनुपर्छ र विपद परिहाल्यो भने त्यसको प्रतिकार गर्न सक्नुपर्छ भन्ने हिसाबले नै हामीले यो आजको कार्यक्रम राखेका हौँ। यो कार्यक्रममा तपाईँहरूले सानोभन्दा सानो धेरै कारण कुराहरू सिकेर जानुभयो भने धेरै राम्रो। आजै पनि हाम्रै वडामा बिहान छोरी पुऱ्याएर आएको मान्छे एकैचोटि अनसेक्सित भइसकेपछि हाम्रो बबिता गजुरेलको श्रीमान शेखर गजुरेल 6:30 बजे पाटन हस्पिटल लग्यो। उहाँ फेन्ट अवस्थामा थियो। त्योभन्दा पहिला त्यहाँ वरिपरि मध्येमा एकजनाले सिपिआर गर्न जाने रहेछ। यो सिपिआर चाहिँ गर्दा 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 बेहोस भएको मान्छे के भने हार्ट एट्याक भए पनि, बेहोस भए पनि या पानीमा डुबे पनि के के गर्ने भन्ने कुरा हामीले साधारण नलेज मात्र लिएर गयो भने पनि यो धेरै महत्त्वपूर्ण हुँदो रहेछ। आज त्यसको महत्त्वपूर्ण गएको छ र उहाँलाई उहाँ पाटन हस्पिटल लगिसकेको छ। अहिले उहाँ राम्रो अवस्थामा हुनुहुन्छ। म बिहान त्यहीँ गएको थिएँ। हो, हामी आफैले यस्तो भएको बेलामा कसरी हामी सतर्क हुने, कसरी हामी सेवामा उपयोग हुने र कसरी हामी बच्ने भन्ने कुरा नै सिकाउनु नै ललितपुर महानगरपालिका वडा नम्बर 5 को प्रमुख कुरा हो। हामीले जहिले पनि भन्ने गर्छौँ, स्वच्छ सफा हराभरा धुवाँ धुलो रहित सुरक्षित स्वास्थ्य वडा हामी यो बनाउन चाहन्छौँ र यसको लागि हामीले कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा तपाईँहरूले आज बसेर सिकेर गएको कुरालाई चाहिँ अन्यलाई पनि सिकाउनु हुन अनुरोध गर्दछु। हामीले दुर्घटना घटेको बेलामा एउटा केही चिज मात्र सिकेर गएर गर्न सक्यो भने मर्न लागेको मान्छे पनि बचाउन सक्छौँ, धेरै रगत बगेको ठाउँबाट रोक्न सक्छौँ। हो, यी गर्नको लागि चाहिँ हामी सक्षम हुनुपर्छ भन्ने हिसाबले आज तपाईँहरूलाई विभिन्न समूहहरूलाई यो किट ब्याग पनि वितरण गरेको हो र यो ट्रेनिङ पनि दिएको हो र यो ट्रेनिङ हामी अर्को वर्ष पनि दिन्छौँ, हरेक वर्ष दिन्छौँ, किन पुनर्टार्गेटिङ गर्नुपर्ने हुन्छ होइन, गर्छौँ। र हाम्रो वडाका सबै युवाहरू, सम्पूर्ण महिला दिदीबहिनीहरू यी सबै चिजमा चाहिँ सक्षम होस् भन्ने ललितपुर महानगरपालिका वडा नम्बर 5 को चाहना हो। यो चाहना पुरा गर्न तपाईँहरूले आजको कार्यक्रममा अनुशासित भई कार्यक्रम नसिकिनेसम्म बसेर नजानेको कुराहरू सोधेर जानुहुनेछ भन्ने मुख्य भरोसा गरेका छौँ। र हरेक कार्यक्रममा हरेक चिजमा ललितपुर महानगरपालिका वडा नम्बर 5 ले अनुरोध गरेको बेलामा पिनाकल कलेजले हामीलाई सहयोग गर्दै आइरहेको पनि छ र उहाँहरूले कुनै मान्छेलाई चाहिँ निःशुल्क पढाउनु पर्नुपर्छ भने पनि पढाइरहनु भएको छ र हामीलाई केही आर्थिक अवस्थाबाट कुनै कार्यक्रममा पनि सहयोग गरिरहनु भएको छ। त्यसैले हामी सबैको तर्फबाट ताली बजाएर पिनाकल कम्पनीलाई धन्यवाद ज्ञापन गरौँ। र यो पिनाकल कलेज भनेको हाम्रो हो र हामी यो पिनाकल कलेज माथि गएको देख्न चाहन्छौँ र गइ पनि रहेको छ र एकदम ठुलो कलेज पनि छ, राम्रो कलेज पनि छ र राम्रो चलेको पनि छ। अझ राम्रो चलोस्। ललितपुर महानगरपालिका वडा नम्बर 5 को हरेक चिजमा नाक ठाडो पार्ने काम चाहिँ होस्। यसरी नाक ठार्ने काम काममा हाम्रो उत्कृष्ट महिला समूहले भनेर गर्नुभएको छ भने विभिन्न विधामा विभिन्न तरिकाले बनाएको छ। हाजिर जवाब प्रतियोगितामा पनि दोस्रो भएर गर्नुभएको छ भने सबै विधामा हाम्रो वडाका आदरणीयहरू अब्बल हुन् भन्दै म तपाईँहरूलाई आजको यस कार्यक्रममा पुरा बसी सबै सिकेर जान हुन अनुरोध गर्दै मेरो मिटिङ भएको कारणले मैले चाँडै बोलेँ अनि म जाने पनि छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। यस वडाका वडा अध्यक्षज्यू एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले भनिहाल्नुभयो। यो हाम्रो 5 नम्बर वडा, ललितपुर महानगरपालिकाको 5 नम्बर वडा मानवीय सेवा र मानवीय जीवनलाई महत्त्व राख्दै विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ। र चाहिँ हामीले विगत 5-6 महिना अगाडि पनि प्राथमिक उपचार तालिम गरेका थियौँ र आज चाहिँ प्राथमिक उपचार सँगसँगै हामीले चाहिँ प्राथमिक उपचारको किट पनि वितरण गर्दैछौँ र तपाईँहरूलाई चाहिँ प्राथमिक उपचारको महत्त्वपूर्ण कुराहरू जुन सरले चाहिँ अघि नै भनिहाल्नुभयो, एउटा उदाहरण चाहिँ यो सिपिआर गरेर मान्छे बचाउन सक्नु भनेको धेरै ठुलो कुरा हो, जुन डक्टरले गर्ने काम हामी एउटा सर्वसाधारणले सिकेर गर्दैछौँ। त्यही भएर चाहिँ यो काम पनि यो तालिम हामीले पहिला पनि गरिसकेका छौँ र आज पनि यसको डेमोन्स्ट्रेट गर्दैछौँ, ताकि चाहिँ तपाईँहरूले पनि त्यो कुरालाई चाहिँ केही कुराहरू सिक्न सकोस् र चाहिँ भोलिको दिनमा परेको अवस्थामा गर्न सकोस् भनेर म पुनः एकपटक यस कार्यक्रमको प्रमुख अतिथि र चाहिँ यस वडाका वडाध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। र हामी innovative clean and green solution.
यस कलेजका ऋषि तिवारी प्रभुज्यू र शरद सर लगायत तपाईँहरू यो कार्यक्रममा पाल्नुभयो र विभिन्न कुराहरू ज्ञानको कुरा दिनुभयो। मैले अरू कुरा कोट्याउन चाहिनँ। हामीले 5-6 महिना अगाडि यही हलमा 4 दिने तालिम लियौँ र ललितपुर महानगरपालिका होस्, वडा नम्बर 5ले होस्, कतिजना पुराना साथीहरू यहाँ हुनुहुन्छ। हामीले सशस्त्र प्रहरी चन्द्रागिरी पनि जानुभएको थियो, त्यहाँ पनि धेरै कुराहरू हामीले सिकेका थियौँ। र साथसाथै हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 5ले झन्डै झन्डै 22-23 जना सशस्त्र प्रहरी पुरीटारमा लगेको थियो, त्यहाँ पनि धेरै अनुभव बटालेका छौँ। धेरैजना यहाँ सहभागी साथीहरू हुनुहुन्छ, त्यहाँ पनि धेरै अनुभव बटाउनु भएको छ। साथसाथै पोहोर मात्रै महानगरले गरेको काममा सशस्त्र प्रहरी हाम्रो साटो बाटोमा 1 महिना तालिम त्यहाँ पनि एकजना पठाएको थियो ललितपुर महानगरपालिका वडा नम्बर 5को तर्फबाट। र यसपालि पनि त्यहाँ केही कुराहरू मिलाएको थिएन, एकजनाको 21 दिने तालिममा हामीले एकजना त्यहाँ पठाएका छौँ। त्यो किन दियो त भन्दाखेरि कसैले न कसैले केही सिक्नुपर्छ, भोलि आइपऱ्यो भने त्यो समाजमा, घरमा, कुनै पनि ठाउँमा त्यो प्राथमिक उपचार गर्न सकोस् भनेर त्यो हेतुले यो तालिम गरिरहेको छ भने आज यो वडा नम्बर 5ले किट वितरण कार्यक्रम गरिरहेको छ। अहिले सबै कुरा आइसकेको छ, तथापि यो ज्ञानको कुरा हामीले असाध्यै सिक्नु परेको छ। जस्तै 72 सालमा भूकम्प जाँदाखेरि अहिले अध्यक्षले भन्नुभएको थियो, भूकम्प गयो, हामी त कहाँ कहाँ थियौँ र त्यही पनि हाम्रो सभा बहिनी यहीँ हुनुहुन्छ र मैले सभा बहिनीलाई टुँडिखेल फलाउँछु भनेर उहाँलाई तानेँ। पछि अध्यक्षज्यू आउनुभयो, राजदल ब्यारिकले हात दिएर गेटको ताला, टुँडिखेलको ताला फुटाएर सारा बजारका मान्छे हाम्रो यहाँ वडावासीहरू टुँडिखेलमा राख्यौँ र रातभरि पानी पऱ्यो भने हामी गुजुक्क पऱ्यो भने बस्यौँ। त्यो दिन आज जस्तो लाग्छ हामीलाई, सबैले जानकारी दिनु होला। यस्तो भव्य तव्य आउने बेलामा कोही न कोहीले सेवा गर्नुपर्छ भन्ने हेतुले यो किट वितरण गरेका छौँ हामीले। तथापि आज यो कार्यक्रममा यो पिनाकल कलेजले हामीलाई ठाउँ दिएर सहयोग गर्नुपर्छ। पिनाकल कलेज सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहेँ र यो हाम्रो यो कार्यक्रमको फोटो पत्रकारज्यूहरूले यो छायाङ्कन गरी सहयोग गर्नुपर्छ, उहाँलाई पनि धन्यवाद। तपाईँ सम्पूर्ण सहभागीहरू आइदिनु भएको छ र यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ, धन्यवाद। यति भन्दै यो कार्यक्रम पश्चात सायद उहाँहरूले एकछिनपछि खाजा पनि दिनुहोला, खाजा पनि खानुहोला। यो डोनेसन केही सिकेर गइदिनु अनुरोध गर्दै यो कार्यक्रम यहीँ नै अन्त भएको घोषणा गर्दै, सभा समापन भएको घोषणा गर्दै अर्को सेसन उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पहिलो सत्र भने
एकछिन सबैले खाजा खाउँ अनि।
प्रमुखज्यू र आजको यस कार्यक्रम।
प्रशिक्षण दिनुहुने प्रशिक्षकजीहरू र यो Innovation Clean and Green Solution PVT सम्पूर्ण पदाधिकारीजीहरू र यस कार्यक्रममा सक्सेस बनाउन आउनुहुने हाम्रो 5 नम्बर वडाभित्र रहनुभएका सम्पूर्ण महिला समूहका प्रतिनिधिहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य स्वयंसेविकाहरू र त्योभन्दा पनि बाहेक रहेर रहनुभएका आजका यस पार्टिसिपेन्ट सम्पूर्ण प्रशिक्षार्थी साथीहरू र मिडियाकर्मीहरूमा म शोभा शेरको तर्फबाट न्यानो अभिवादन, जोजोलोपा, नमस्कार। हामी 5 नम्बर वडाले धेरै कार्यक्रमहरू तपाईँलाई दिँदै आइराख्दा अब यो वर्षको अन्तिम चरणमा असारको मुखमा आएर हामी यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। यो नितान्त एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। यो हामीलाई नभई नहुने कार्यक्रम हो। यो कार्यक्रम बेला बखतमा हामीलाई चाहिरहेको छ, कतिखेर भइपरि आउँछ, के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो अप्रत्याशित अचानक आउने घटना हो। त्यस कारणले पनि यो तालिमहरू हामी वडावासीहरूलाई सम्पूर्णलाई दिन जरुरी छ। त्यही जरुरीका मध्यनजर राखेर नै यो कार्यक्रम आज 5 नम्बर वडाले यो संस्थालाई गर्न दिइरहेको छ। यो कार्यक्रम एकदम महत्त्वपूर्ण छ। यो कार्यक्रम अवधिभरि तपाईँले एकदमै राम्रो तरिकाले सुनेर र भोलि गएर व्यवहारमा लागू गरिदिनु हुनेछ भन्ने पनि हामी 5 नम्बर वडाले आशा गरेका छौँ। र हामी आफूले सिकेर चाहिँ भोलि व्यवहारमा यो लागू गर्न सकिएन भने पक्कै पनि यो ट्रेनिङको औचित्य रहने छैन। त्यस कारणले एकदमै राम्रो सही तरिकाले तपाईँले यो तालिम सिक्नुहोस् भन्ने हामीले आशा लिएका छौँ। र तपाईँलाई तालिम मात्रै दिने होइन कि यहाँनिर अगाडि देखिराख्नु भएको छ, यो किट बक्स यहाँ देखिराख्नु भएको छ। यो किट बक्सभित्र के के सामानहरू छ भन्ने कुरा अहिले प्रशिक्षकज्यूले चाहिँ तपाईँलाई दिनुहुनेछ। र यो किट बक्स दिइसकेपछि भोलि गएर व्यवहारमा लागू होस् र भोलि गएर विपद आइपरेको बेलामा त्यो चाहिँ झटपट झोला भन्ने जस्तै हो यो पनि होइन। र त्यो झटपट झोलामा के के सामग्री हुन्छ भन्ने कुरा नै मैले अहिले यहाँ व्याख्या गरिराख्नुपर्छ जस्तो लाग्दैन, अहिले नै तपाईँलाई भन्नुहुनेछ भन्दै धेरै लामो नबोलिकन यो तालिम अवधिभरि तपाईँको बसाइ र सम्पूर्ण ट्रेनिङ अवधिभरि समय अवधिभरि तपाईँको सहज र सरल होस् भन्ने तपाईँलाई शुभकामना दिँदै आजको यो निमन्त्रणालाई स्वीकार गरेर तपाईँले यहाँ पालिदिनु भयो। आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू र सम्पूर्ण प्रशिक्षार्थी प्रशिक्षकज्यूहरू, मिडियाकर्मीहरूलाई शुभकामना दिन स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
सबैजना साथीहरूले भनिसक्नुभयो आजको कार्यक्रमको महत्त्वको बारेमा र हजुरहरू सबैलाई सर्वविदितै छ 2072 सालको भूकम्प। त्योभन्दा अगाडि हाम्रो टिमले हामीले धेरै तालिम लिएका थियौँ। त्यो तालिम लिने बेलामा हामीलाई कस्तो लाग्थ्यो भने यो तालिम कति लिइराख्ने, के हुन्छ र तालिम लिएर जस्तो लाग्थ्यो। जब हामी तालिम सक्ने बित्तिकै यो भूकम्प, ठुलो भूकम्प आएको थियो, त्यो बेलामा हामी आफ्नो आफ्नो फिल्डमा रहेर काम गरेको थियौँ, किनभने त्यो तालिम नलिएको भएदेखि हामी काम गर्न सक्ने थिएनौँ। त्यसैले आज यो हरेक टोल समूहहरूलाई किन बोलायो भन्दा जब विपद पर्छ नि, बाजा बजाएर विपद आउँदैन, त्यो बेलामा चाहिँ आफ्नै टोलमा सहयोग नगरे बाहिरको टोल बाहिरको मान्छे आएर हामीलाई सहयोग गर्छ भन्ने छैन। त्यसैले हरेक टोलमा चाहिँ एउटा दक्ष जनशक्ति हुनुपर्छ भन्ने ओडाको मान्यता हो र त्यो ओडा त्यो टोलमा चाहिँ सहयोग गर्न सक्छ भन्ने मान्यता हो। र आज जुन झटपट झोला अर्थात् किट वितरण गरिएको छ, यो चाहिँ हरेक व्यक्तिले आफ्नो लागि तयार गर्नुपर्छ भन्ने एउटा हामीले सन्देश दिन पनि खोजेको। यति दिएर त केही पुग्दैन, तर पनि हरेकले चाहिँ कुनै विपद आउँदाखेरि हामीले झटपट झोला चाहिँ बनाउनु पर्छ भन्ने, पहिला त हाम्रो अनिवार्यता बनाउनु पर्छ भन्ने थियो, तर बिचमा विपद नआएको कारणले गर्दा यो झोलाको अलिकति यसको महत्त्वबारे अलिकति हामी पछि परेका थियौँ र हरेकले तालिम लिएपछि यसको हामीले विपदमा गर्ने सहयोगको लागि एउटा हतियार बन्छ। त्यसैले सम्पूर्णले चाहिँ यो आफूले जानेको कुरा अरूलाई पनि सिकाउने र कुनै पनि विपद आउँदाखेरि हामी सुतिराख्ने होइन, आफ्नो परिवारलाई मात्रै हेर्ने होइन, समाजलाई पनि केही गर्नुपर्छ भन्ने मान्यता हामीले राखेको हुनुपर्छ। अलिकति सामाजिक भावना हुनुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद पुनम निरौला म्यामलाई। आसन ग्रहणको क्रममा।
वडा नम्बर 5 को कार्यालयबाट हामीहरूलाई सम्झेर जुन सहयोग गर्न हामीले जुन पायौँ, लागि हामी कलेजको तर्फबाट आभारी व्यक्त गर्न चाहन्छौँ। र यो प्रोग्रामबाट यहाँहरूले आफूले सिकेका कुराहरू र आफै जानेका कुराहरू, विपद आएको भनेको विपद भनेको यो त्यसै हामीलाई जानकारी बिना त्यत्तिकै आउन सक्ने अवस्था भएको हुनाले त्यस्तो बेलामा कसरी हामीले त्यसलाई सुरक्षाहरू अपनाउने, त्यसबाट समाजमा, ओडामा, जुनसुकै ठाउँमा पनि त्यो प्राथमिक उपचारहरू कसरी गर्न सकिन्छ, कसरी चाँडो बिरामीहरूलाई, एक्सिडेन्ट भएका व्यक्तिहरूलाई हस्पिटलमा प्राथमिक उपचारबाट हस्पिटल पुर्याउन सकिन्छ भन्ने कुरोको लागि लामो समय ट्रेनिङ भएको थियो। र यसमा यहाँहरूले आफूले लिएको ट्रेनिङबाट जुन समाजमा सहयोग पुर्याउनु हुनेछ र वरिपरिका व्यक्तिहरूलाई पनि यहाँहरूले अझै अप्ठ्यारो बेलामा सहयोग पुर्याउनुहुन्छ भन्ने यहाँहरूलाई जानकारी अथवा यस्ता कुराहरूको लागि यहाँ अघि बढ्नुहुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
किट वितरण कार्यक्रममा उपस्थित भएर मलाई पनि केही शब्द राख्ने समय दिनुभएकोमा यहाँ आयोजक अर्गनाइजेसनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा गत केही समय अगाडि चाहिँ यही प्राङ्गणमा चाहिँ यो विपद व्यवस्थापन तालिम आयोजना गर्नुभएको थियो। यहाँहरूलाई थाहा छ, यो विपद कहिले आउँछ, कसरी आउँछ, कुन बेला आउँछ थाहा हुँदैन। त्यो व्यवस्थापन गर्नको लागि हामी सबै सजग रहनुपर्छ अथवा हामी सबैले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई थाहै नै छ, विगत 10 वर्ष अगाडिको चाहिँ भूकम्पले हामीलाई कुन अवस्थामा पुर्यायो, त्यसपछि कोभिड आयो, त्यस अवस्थामा पनि हामीले कस्तो किसिमको समस्याहरू भोग्नु पर्यो र समाजलाई यस्ता किसिमका विपदले जहिले पनि तर्साइरहेको हुन्छ। कमसेकम एउटा घरको एकजना व्यक्ति मात्रै त्यो व्यवस्थापन गर्न, त्यस्ता किसिमका समस्याहरू व्यवस्थापन गर्न सक्षम रहनुभयो भने हामी त्यति तर्सित हुनु पर्दैन। यो विपदले हामीलाई मार्ने होइन, त्यसको डरले मार्छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, यी कुराहरू पनि हामीले हाम्रो समाजमा र हाम्रो परिवारमा निरन्तर रूपमा जानकारी गराइराख्नुपर्ने हुन्छ। र यो अहिलेको यस कार्यक्रम चाहिँ यो प्राथमिक उपचारको किट वितरण कार्यक्रम भएको मैले जानकारी पाएँ। यो प्राथमिक उपचार हेर्नुहोस्, त्यो विपदको दोस्रो ठुलो डर जस्तो लाग्छ मलाई। हामी कहिलेकाहीँ एकदम केही रोग पनि छैन, हामीलाई पसिना आउँछ अनि प्रेसर नाप्यो, प्रेसर पनि ठिक छ, हार्टबिट बढिरहेको हुन्छ, ल अब म त सिद्धि क्यारे जस्तो अथवा अब मर्न लागि क्यारे जस्तो हुन्छ। अब त्यो भनेको साधारण प्यानिक एट्याक हो भन्ने कुरो हामीलाई थाहा भयो भने हामी त्यो त्रासले मर्दैनौँ। घरमा खाना पकाइरहेको छौँ, अब सबैको हामीले ग्यास प्रयोग गर्छौँ अथवा इलेक्ट्रिक अप्लायन्सेसहरू युज गर्छौँ। त्यस अवस्थामा कहिलेकाहीँ ग्यास लिक भयो अथवा इलेक्ट्रिसिटी सर्ट भयो, त्यस्तो अवस्थामा सानो कुरा हामीलाई थाहा भयो भने पनि हामी के गर्न सक्छौँ, त्यसबाट चाहिँ सेभ हुन सक्छौँ। जस्तै इक्जाम्पल ल्याउँ, अब ग्यास लिक भयो, हामी के गर्छौँ त भन्दा हतार हतार लो ग्यास लिकको भयो भन्छौँ, ग्यास अफ गर्न थाल्छौँ, रेगुलेटर बिग्रिसकेको हुन्छ, ग्यास आइरहेको हुन्छ, कमसेकम त्यसलाई चाहिँ एउटा कपडाले झ्याम्प ग्यासलाई चाहिँ निभाउनको लागि त्यसलाई छोप्न सकियो भनेदेखि, अथवा हावा यदि हामीले चाहिँ सर्वप्रथम त्यो झ्याल मात्रै खोल्न सक्यौँ भने पनि त्यहाँ मानवीय हानि हुँदैन।
भनौँ मानवीय कुनै किसिमको चाहिँ दुर्घटना हुन पाउँदैन। त्यसर्थ मलाई चाहिँ लाग्छ चाहे त्यो प्राथमिक उपचार होस्, चाहे चाहिँ विपद व्यवस्थापन होस्, हामीलाई सबैभन्दा पहिला डरले लगेको हुन्छ। त्यो डरसँग चाहिँ हामीले सामना गर्न सक्ने क्षमता हामीमा विकास हुनु पर्यो। र यस्ता कार्यक्रमहरू आदरणीय अध्यक्षज्यूको टिमले चाहिँ।
युवा क्लबको सदस्य कृपा किरण श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। मैले पहिले नै भनिसकेको कुरा, दुर्घटना भनेको चाहिँ जहाँ पनि, जहिले पनि र जसलाई पनि हुने कुरा हो र त्यस बेला हामीले यस्तै तालिमहरूमा सिकेको ज्ञान र सिप नै काम लाग्छ हामीलाई। हामीले यस्तै तालिमहरूबाट नै प्रयोगात्मक रूपमा शिक्षा पाउँछौँ। किताबी ज्ञानमा मात्र शिक्षा सीमित नभएर हामीले प्र्याक्टिकली नै डेमोन्स्ट्रेट गरेर हामीले सिक्छौँ होइन। त्यसैले यस्तो प्राथमिक उपचारको तालिमहरू चाहिँ हरेक परिवारको एकजना सदस्यले भए पनि सिक्नै पर्ने तालिम हो। त्यसैले यस्तो तालिमहरू आगामी दिनहरूमा पनि आयोजना गरिराख्न चाहिँ म यो वडालाई पनि अनुरोध गर्दछु र यति भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो उपचार चाहिँ सबै मान्छेलाई अलिकति यसको आइडिया हुनुपर्छ, किनकि कहिले कहाँ के हुन्छ भन्ने हामीलाई थाहा हुँदैन र जहिले पनि अस्पताल पुगाउन सकिन्छ भन्ने हामीलाई स्योर हुँदैन। कुन कुन ठाउँहरू अस्पतालबाट धेरै टाढा भएको कारणले गर्दाखेरि फर्स्ट एड किट नै सबसे धेरै महत्त्वपूर्ण लाग्दछ। यस कार्यक्रमबाट हामी सबैजनालाई एक प्रकारको आइडिया हुन्छ कि घाइते मान्छेलाई कुन बेला कस्तो उपचार दिन सकिन्छ। त्यस्तो कुराहरू पनि हामीले अघिको पुरानो कार्यक्रममा पनि सिकिसकेका छौँ। त्यही भएर यो कार्यक्रम एक प्रकारबाट सबैजनाको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ र यो कार्यक्रमबाट जसले जे जे सिक्छ त्यो हाम्रो व्यक्तिगत जीवनमा पनि लागु हुन्छ भन्ने यो कुरा निश्चितै हुन्छ। र हामीले यहाँबाट सिक्ने कुरा र यो फर्स्ट एड किटबाट पाउने सबै सुविधाहरू हामीले राम्रोसँग लिनुपर्छ भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद दुवैजना प्रशिक्षार्थी साथीहरू। यस लगत्तै यो कार्यक्रमको एउटा उद्देश्य र यस कार्यक्रमलाई चाहिँ शुभकामना पनि गरिदिनु हुन यस ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य पुनम निरौला म्याडमलाई चाहिँ अनुरोध गर्दछु। यो प्राथमिक उपचार किटमा हामीले चाहिँ बाहिर यसरी राखेका छौँ। यसमा चाहिँ एउटा चाहिँ नेपाल सरकारको लोगो र अर्को चाहिँ दायाँपट्टि चाहिँ हाम्रो चाहिँ ललितपुर महानगरपालिकाको लोगो छ र चाहिँ बिचमा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 5 भनेर राखिएको छ र सँगसँगै चाहिँ यसको माथि चाहिँ हाम्रो प्राथमिक उपचारको चाहिँ एउटा किट छ, किटको प्राथमिक उपचारको चाहिँ लोगो पनि राखिएको छ। र यो भित्र चाहिँ हामीले चाहिँ यहाँ प्राथमिक उपचारका धेरै सामानहरू छन्। एउटा चाहिँ यो ब्यान्डेज छ, यसमा चाहिँ 4 इन्च चौडाइको र चाहिँ 4 मिटर लम्बाइको चाहिँ यो ब्यान्डेज छ, अलिकति राम्रो क्वालिटीकै ब्यान्डेज यो राखेको छ। त्यसै गरिकन हामीले चाहिँ त्रिकोणपट्टि यहाँ राखेका छौँ। यो बाहिरको चाहिँ सामानहरू म निकाल्दै जान्छु बिस्तारै। यो त्रिकोणपट्टि छ, यसमा चाहिँ यो त्रिकोणपट्टि हामीले चाहिँ 6वटा राखेका छौँ। यो त्रिकोणपट्टिको चाहिँ उपयोगको बारेमा चाहिँ म भरे तपाईँहरूलाई चाहिँ यसको डेमोन्स्ट्रेसन गर्नेछु र यसको चाहिँ धेरै मल्टिपल यसको चाहिँ युज हुन्छ, जुन चाहिँ हामीले चाहिँ हात भाँचिँदाखेरि कुनै पनि यो चाहिँ घाउ चोटपटक हुँदाखेरि एउटा गजको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ, यसलाई चाहिँ ब्यान्डेजको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामी त्रिकोणपट्टि भन्छौँ, यसलाई चाहिँ इङ्ग्लिसमा ट्रायङ्गुलर ब्यान्डेज भयो। त्यसै गरिकन हामीले चाहिँ यसमा चाहिँ स्टेराइल गजहरू पनि छ, यहाँ गजहरू पनि हामीले यहाँ राखेका छौँ। यो गजहरू पनि छ होइन, यो गजहरू चाहिँ अब यो गज भनेको चाहिँ डाइरेक्ट हामीले चाहिँ घाउ ब्लड आएको ठाउँमा ब्लडको चाहिँ माथि हामीले राख्नलाई चाहिँ प्रयोग गर्ने गर्छौँ र चाहिँ यो विशेष रूपमा चाहिँ चाप दिएर घाउको माथि चाप दिएर त्यसलाई चाहिँ हामीले चाहिँ ब्लिडिङ रोक्नलाई युज गर्छौँ भने यो त्रिकोणपट्टिले त्यसको माथि हामी बाँधिने काम गर्छौँ र त्यसपछि यसको चाहिँ माथि हामीले चाहिँ यो गज, यो क्रेप ब्यान्डेजले पनि बाँध्न मिल्छ। त्यसै गरिकन हामीसँग चाहिँ यो फोर्सेप छ। यो फोर्सेप चाहिँ हाम्रो चाहिँ यो च्याप्ने, यो कुनै पनि अवस्थामा हाम्रो चाहिँ घाउहरू सफा गर्ने बेला या चाहिँ घाउहरू चाहिँ गजहरूलाई चाहिँ च्याप्ने अवस्थामा पनि यो युज गर्न सकिन्छ। हाम्रो चाहिँ यता हाम्रो महिला स्वास्थ्य स्वयंसेवी चाहिँ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै कुरा यसको बारेमा जानकारी होला। यो सिजर पनि छ होइन, यो काट्नलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ राखिएको भयो। यसमा चाहिँ यो डिजिटल थर्मोमिटर पनि राखिएको छ, यसलाई एकचोटि राम्रोसँग तपाईँले चाहिँ एकचोटि हेर्नु पनि होला। सँगसँगै हामीले चाहिँ एउटा दुईवटा औषधि पनि प्रयोग गरेका छौँ। हुन त अब यो प्राथमिक उपचारमा चाहिँ हामीले औषधिहरू चाहिँ प्रयोग गरिँदैन, स्थानीय स्रोत साधन युज गर्ने भन्छौँ, तैपनि हामीले चाहिँ किटैमा चाहिँ हामीले यो कुराहरू राख्नको लागि भनेर हामीले चाहिँ एउटा डिएफओ जेल पनि राखेका छौँ, जुन बेला चाहिँ हामीले चाहिँ सामान्य रूपमा हाम्रो चाहिँ घाउ चोटपटक, विशेषमा घाउभन्दा पनि यो मर्किएको बेला या चाहिँ सुन्निएको बेला स्वेलिङ भएको टाइममा हामीले चाहिँ युज गर्न सकिन्छ र चाहिँ यसलाई पनि हामीले युज राखेका छौँ। र त्यसपछि हाम्रो रोलर ब्यान्डेजहरू छ, जुन चाहिँ यो रोलर ब्यान्डेज चाहिँ क्रेप ब्यान्डेज नभएको बेला चाहिँ यो त्रिकोणपट्टि नभएको बेला र क्रेप ब्यान्डेज नभएको बेला पनि युज गर्न सकिन्छ भने यसैलाई नै फेरि तपाईँहरूले काटेर गजको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै हामीले चाहिँ यो ह्यान्ड प्लासहरू पनि युज राखेका छौँ, यो ह्यान्ड प्लासहरू छ र सिटामोल पनि राखेका छौँ, केही केही सिटामोलहरू पनि इमर्जेन्सी।